भुन्टी पुन्टी है, यो भुँडीले क्यार्न सक्छ र भन्ठान होला। म त फेरि मुन्छे खतरा हो नि भाइ।
पापी नै रहेछ नि। अब के गर्छौ? दाईको विरुद्धमा केस गर्ने होला नि।
खै के गर्ने गर्ने सोचिरहेको छु। पहिला अलि राम्रोसँग निको हौँ,
साथीहरू, तपाईले पक्कै पनि भुन्टी नयाँ भाग त हेरिसक्नु होला। यहाँ भने भीम भने आफै लडेर ठोकिएको थियो भने साथीहरू, यसमा भने चाहिँ भीमले आफ्नो दाइलाई दोष लगाइरहेका छन् भने साथीहरू, यहाँ छिमेकीले पनि भीमलाई उचालिरहेका छन्, तर भीमलाई थाहा छैन साथीहरू। अब भने चाहिँ भीमले फेरि आफ्नो दाइले पुलिस केस लाउने प्रयास गरिरहेका छन् साथीहरू। के भन्नुहुन्छ भीमलाई तपाईहरूले दुई शब्द कमेन्टमा लेखी पठाउनुहोला अवश्य पनि।
त्यसपछि केही न केही गर्नै पर्ला।
यस्तो काममा ढिला गर्नु हुँदैन भाइ। अहिले तिमी चुप्प लाएर बस्यौ भने तिम्रो दाईको हात तिमीमाथि पछि पछि पनि उठ्छ। त्यही भएर अहिले नै दाईलाई ठेगान लगाइहाल।
हुन्छ दाइ, पहिला निको भएर आउँछु अनि विचार
साथीहरू, दाजुभाइको सम्बन्ध अनि भाउजूको सम्बन्ध बिगार्ने भनेको त यो मोटे छिमेकी रहेछन् साथीहरू। उसलाई भने सबक राम्रैसँग सिकाउनु पर्ने देखिन्छ साथीहरू। कसले सिकाउँछन् त सबक मोटे दाइ छिमेकीलाई साथीहरू? यता भीमलाई भने उचालेर भने यति तनाव बनाइसकेका छन्, तर भीम पनि थाहा छैन मैले के गर्दैछन् भनेर साथीहरू।
गर्छु भने त मैले।
ल निको भएर आउने बित्तिकै मलाई भेट है।
हुन्छ दाइ।
ओ my God.
अर्का दाजुभाइको राम्रो सम्बन्ध बिगार्ने छिमेकी हस्पिटलमा के खान आएको? के खान आएको?
साथीहरू, भुन्टीले भने यता छिमेकी दाइ मोटेलाई भने चाहिँ केही ठिक पार्लान् कि भन्ने देखेको छ भने साथीहरू हेर्नुहोला अब भुन्टीले के भन्छन् त उता छिमेकी मोटे दाइलाई।
के खान आउनु नि? भीम भाइलाई भेटेर सान्त्वना दिन आएको। अब बुढाबुढी मिलेर टाउको फोरिहाल्यौ।
ए हामीले टाउको फोरे? तिमीलाई यी आँखाले देखाएको छ हामीले टाउको फोरे? उहाँ जहाँ त्यही बोल्ने, हँ? हामीले टाउको फोरे भए हामी नि यहाँ उपचार गराउन लिएर आउँथ्यौँ।
ए आफैले फोरेपछि कसले मैले ल्याउनु पर्ने
ए भनेपछि हामी आफैले फोरे।
हो त? तिमीहरूले त फोरे हो नि।
यस्ता के कुरो गर्नु? ल ल ल, भयो भयो, हामीले नै फोरेको होला, तिमीले जाने होला, जाऊ जाऊ। अब यहाँ फेरि टुक्टुक्क आएको देख्यो भने राम्रो हुँदैन।
जान्छु जान्छु, म बस्नु परेको छैन यहाँ।
साथीहरू, भुन्टीले नि कुरा गर्नु नसकेर भने हामीले नै फुटाएको भनेर भने, तर साथीहरू यता पनि भुन्टी मोटे छिमेकीको बाटो छेक्न आइपुग्छन् साथीहरू। अब भने चाहिँ सबक राम्रो सिकाउने वाला छन् साथीहरू, हेर्नुहोला।
किन बाटो छेक्या? अघि भर्खरै मलाई यहाँबाट जा भने होइन? के हो भूपेन्द्र नभएको मौका छोपेर मसँग आँखा जुदाउनु मन लाग्यो क्या?
थुक्क तेरो बुद्धि, अरू त को तँ जस्ता आँखा जुदाउन म यहाँ आउँछु जस्तो लाउँछ तँलाई। मैले त है त्यो हस्पिटलमा के कुरा गर्नु, के झगडा मचाउनु भनेर यहाँ आइक्यौँ त सब कुरा गर्नलाई। तैँले है तिमीहरूले नै टाउको फुटाइदिएका हौ भनेर भनिस्। अहिले त्यहाँ टोलमा गएर टोलभरि भुन्टीका बुढाबुढीले त भाइको टाउको फुटाइदिएछन् भनेर हल्ला खिन्डाउँछस्। त्यही भएर म तँसित कुरा गर्न आएछु। हामीले टाउको फुटाइदिएको हो, खुब
साथीहरू, भुन्टी पनि यति धेरै बाटी छिन् कि साथीहरू अब भने चाहिँ अहिले केही कुरा गर्दा भोलि कति चाहिँ असर गर्छ, भोलि के हुन्छ भन्ने कुरा चाहिँ सबै थाहा छ। र साथीहरू हेर्नुहोला अब चाहिँ मोटे छिमेकीलाई कसरी चाहिँ ठिक लाउँछन्, कसरी थर्काउँछन् भन्ने कुरो यहाँनिर प्रष्ट हुन्छ साथीहरू, हेर्नुहोला। भिडियो मन पऱ्यो लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी पनि हामीसँग जोडिनुहोला।
जानेछस्। अर्कालाई दोष लाउन त कति आउँछ है मान्छेहरूलाई। हाम्रो दियोरको यस्तो हालत हुनुमा तेरो हात छ, तेरो।
दिन रात कता कता बोलाएर भेटेर ताइन तुइका कुरा गरेर उचालेर यस्तो गर उस्तो गर भनेर सिकाएर दाजुभाइको सम्बन्ध बिगार्न खोजेको तैँले होइन? तैँले हाम्रो देवर भाइलाई नउचालेको भएदेखि आज हाम्रो देवर भाइ यतिसम्म बिग्रिनु हुन्थेन क्या नि? अर्का दाजुभाइको सम्बन्ध बिगार्ने तँलाई त म आज यत्तिकै मरे पनि छोड्दिनँ। भन्, अबदेखि अर्काको मिलेको घरबार दाजुभाइको
साथीहरू, भुन्टीले भने मोटी छिमेकीलाई यसरी सबक सिकाउँदैछन् कि साथीहरू, अब भने चाहिँ यता मोटी छिमेकी पनि भुन्टीसँग डराउन थालिसकेका छन् र अन्तिममा भने राम्रै सबक सिकाउँछन् साथीहरू, हेर्नुहोला अन्तिमसम्म।
सम्बन्ध बिगार्छस् कि बिगार्दैनस्?
के खालको मान्छे रहेछ? मैले बिगारिदिएको होइन तिमीहरूको सम्बन्ध, तिमीहरूले गर्दा नै बिग्रिया हो।
अझ हामीलाई नै दोष दिँदैछस्? हेर भुँडे, यसै गरी हामीलाई दोष दिइरहेछ भनेदेखि तेरो फेरि मैले के हालत गर्छु तैँले चिने छैनस् क्या मलाई?
ओ my God.
मैले कस्ता कस्ता मान्छे ठिक लगाइसकेका मान्छे हौ, के सोचेछस्? हेर्दाखेरि यति भुन्टी पुन्टी है, यो भुँडीले क्यार्न सक्छ र भन्ठान होला। म त फेरि मान्छे खतरा हो नि भाइ। तैँले
साथीहरू, यता भने भुन्टीले पनि डायलग भने चाहिँ एकदम एवान हानिदिएका छन् भने साथीहरू, र यति डायलग हान्दाखेरि मोटी छिमेकी भने चाहिँ डराउँछन् कि के गर्छन् त साथीहरू, हेर्नुहोला।
हाम्रा घरभित्र बसेर मेरो भीमभाइसँग एकान्तमा बसेर जसरी दाजुभाइको सम्बन्ध बिगारिस् नि, तेरो र तेरो बुढीको सम्बन्ध त्यसै गरी बिगारिदिन सक्छु क्या मैले चाहिँ भनेदेखि। अनि सम्बन्ध बिग्रिँदा घरमा झैझगडा हुँदा कतिसम्म नराम्रो हुन्छ, कति अशान्ति हुन्छ भन्ने कुरा तैँले थाहा पाउलास्। अबदेखि मेरो देवर र मेरो बुढा सम्बन्धको बिचमा त पर्छस् कि पर्दैनस् ल भन।
साथीहरू, भुन्टीको यो कुराको भनाइबाट भने चाहिँ मोटे छिमेकीलाई भने केही न केही असर पर्न लागिसकेका छन् भन्ने देखिन्छ साथीहरू, हेर्नुहोला अब के हुन्छ होला त, अन्तिमसम्म हेर्नुहोला यो भिडियो।
हैत्तेरिका, के भन्ने होला त?
के भन्नु नि, अबदेखि अरूको सम्बन्ध बिगार्ने काम म गर्दिनँ भनेर भन्ने, अनि मेरो श्रीमान देवर भाइलाई राखेर तिमीहरू दाजुभाइको सम्बन्ध बिगार्ने मुई हो, मलाई माफ गरिदेऊ, तिमीहरू दाजुभाइ मिल भनेर भन्ने। ल भन्छस् कि भन्दैनस् भन्?
साथीहरू, भुन्टीले भने सबै कुरा भने के के गर्नुपर्छ के के गर्नु पर्दैन भनेर सबै सिकाइसके छिमेकीलाई साथीहरू। अब यसमा ओके भयो भने साथीहरू दाजुभाइको सम्बन्ध सुध्रेला कि भन्ने देखिन्छ, तर तैपनि उसलाई त्यति सजिलै भने सम्झाउन सकिन्न भन्ने बुझिन्छ साथीहरू।
हैत्तेरिका, जे हुनु भइगयो। तपाईँहरूको घर बिग्रेको तपाईँको देवरको कारणले हो, तपाईँहरूको कारणले होइन। तर म त्यो भूपेन्द्रसँग बसेर कुरा गर्न सक्दिनँ। तपाईँ भन्नुहुन्छ भने उनीहरू दाजुभाइको बिचमा नपर्दिउँ न ल। हो।
भो अहिलेलाई गो, तर फेरि पनि